Mind.
नेपालमा हाम्रो अब नन स्टारदेखि हाम्रो 5 तारे डिलक्स होटलसम्म हामीसँग यति धेरै छ, हामीले ग्राहक खोजिरहेको हुन्छौँ, नपाउने मान्छेलाई मलाई भेटाइदिनुहोस् न प्लिज, म उहाँलाई एकदम स्वागत सम्मान गरेर फ्रीमा राख्छु, म कम्प्लिमेन्ट्री फ्रीमा राख्न सक्छु।
ए हो,
त्यो मेरो हिसाबमा त्यो चाहिँ होइन होला।
छैन होइन।
अनि नेपाल सरकारको सम्बन्धित निकायहरू अब पर्यटन यो हाम्रो can, civil aviation authority र हाम्रो हवाई विभागको प्रयासले मात्रै सम्भव भइरहेको छैन। त्यसलाई चाहिँ स्वदेशी विदेशी अथवा त्यसलाई विशेषज्ञ समूहहरूलाई ल्याएर काम गराउनुपर्छ। अब हामीले पनि सुनेकै कुरा हो, अन्तर्राष्ट्रिय कतिवटा ठुल्ठुला एयरलाइन्सहरू र ठुल्ठुला यो म्यानेजमेन्ट कम्पनीहरू पनि त्यो काम गर्न इच्छा देखाएको आएको अवस्था हो। डलरमा तिर्नु पऱ्यो, हाम्रो त 6 फिगरभन्दा माथि भइहाल्छ नि, डलरमा तिर्नु पऱ्यो, अब युरोमा तिर्नु पऱ्यो, त्यो त सस्तो त कहाँ हुन्छ र?
के हो र?
अनि क्वालिटी भनेपछि महँगो त भइहाल्छ नि, ब्रान्ड नेम भनेपछि।
मैले त्यो नमस्ते, welcome to Open Mind. Open Mind लिएर शारदा यहाँको माझ आइसकेको छु। आज ओपन माइन्डमा कुराकानी हुँदैछ नेपालको होटल क्षेत्रको विषयमा। नेपालमा होटलमा पछिल्लो समय लगानी ह्वात्तै बढेको छ। हामीले साता जस्तै नयाँ नयाँ होटल बनेको, सञ्चालनमा आएको समाचारहरू हेरिरहेका छौँ, सुनिरहेका छौँ। चेन होटल बन्यो रे, स्टार होटल बन्यो रे, इन्टरनेसनल म्यानेजमेन्ट रे, हाई स्ट्यान्डर्ड होटल रे, होइन? र यसरी होटलहरू बनिरहँदाखेरि एकदमै समृद्धि र सुखको कुरा हो। तर यो होटलको अवस्था चाहिँ के छ त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र जसको लागि हामीसँग हुनुहुन्छ होटल एसोसिएसन अफ नेपाल हानका प्रेसिडेन्ट विनायक शाह, जो नेपालको होटल सेक्टरको आइकोनिक पर्सन हुनुहुन्छ। उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ। Okay, welcome to Open Mind. Welcome to Open Mind.
हस्, धन्यवाद, नमस्कार।
ओके, र अब अहिले दैनिक जस्तो होटल नयाँ नयाँ बनिरहेको छ होइन, यो होटल चाहिँ नेपाल समृद्ध भएर बनिरहेको हो कि अब हामीले यसरी काम नगरे हाम्रो देशको समृद्धि र विकास हुँदैन भनेर चाहिँ यो होटलहरू बनिरहेछ खासमा?
अब कुनै पनि देशमा आर्थिक विकासको क्रम हेर्ने हो भने त्यो देशमा पर्यटन र सँगसँगै होटलको कसरी विकास भएको छ हेरिन्छ। अब तपाईँले आज हेर्नुभयो भने काठमाडौँको स्काइलाइनमा ठुला ठुला अलगा अलगा जति पनि भवन देखिन्छ सबै अधिकांश होटल हो। त्यसले के देखाउँछ भन्दाखेरि होटल क्षेत्रमा एकदम राम्रोसँग लगानी आछ, स्वदेशी मात्रै होइन अन्तर्राष्ट्रिय लगानी चेन होटलहरू पनि प्रशस्त आइरहेछन्। त्यसले के देखाउँछ भन्दाखेरि नेपालको पर्यटन क्षेत्रको भविष्य एकदम सुन्दर छ र यो क्षेत्रले अगाडि धेरै अगाडि जान सक्छ भन्ने जुन मेसेज स्वदेशमा छ विदेशमा छ त्यसलाई प्रमाणित गरेको अवस्था हो। यो
होटलको इस्टाब्लिस जसरी भइरहेछ, जसरी अहिले नयाँ नयाँ होटलहरू आइरहेछन्, त्यसले चाहिँ नेपालमा पर्यटकहरू धेरै आइरहेछन् भन्ने प्रमाणित गरेको
एकदम होइन, पर्यटक आउने सम्भावना व्यापक छ। यो देशको एउटा आर्थिक गतिविधिको एउटा ठुलो एउटा भाग चाहिँ यो आर्थिक गतिविधिको मेरुदण्डको रूपमा चाहिँ पर्यटन क्षेत्रले पहिलेदेखि नै ओगटेको छ।
छ।
अब अहिलेको हालैका दिनहरूमा आएर खास गरी कोभिड पछाडि चाहिँ यसले अझ व्यापक रूपमा विकास गर्न सक्छ भन्ने जुन एउटा मेसेज दिएको छ त्यसको मेसेज दिएको हो, नयाँ नयाँ ठुल्ठुला होटलहरू खोलेर। अब त्यसले के देखाउँछ भन्दाखेरि पर्यटन नेपाल आउने पर्यटनहरूको झन्डै भनौँ न आधाभन्दा बढी समय त होटलमै बित्छ, खानापिना, आराम गर्नलाई, मनोरञ्जन गर्नलाई, सभा सम्मेलन गर्ने त होइन। त्यसको लागि हामी होटल नेपालका होटल उद्योगहरूले एकपछि अर्को अन्तर्राष्ट्रिय चेन होटल लगायतका अब त्यसको संसारभरिमा जुन मापदण्ड हुन्छ नि त्यो मापदण्ड चाहिँ नेपालमा पनि त्यो मापदण्ड हामीले दिन सकेको अवस्था छ। भनेको अब ठुल्ठुला चेन होटल भन्नुहोस् न, मेरियट होला, अब हिल्टन होला, अब मर्क्योर होला, धेरैभन्दा धेरै ठुल्ठुला अन्तर्राष्ट्रिय चेन होटलहरू झन् झन्डै 3 दर्जनको हाराहारीमा नेपालमा आइसकेका छन्। अब त्यो त अमेरिकामा, युरोपमा, जापानमा, अस्ट्रेलियामा जे स्ट्यान्डर्ड छ नेपालमा पनि त्यही नै हुने भयो। अब त्यो देखिसकेपछि हाम्रो स्वदेशी ब्रान्डहरू जस्तो सोल्टी भन्नुहोस्, सिद्धार्थ भन्नुहोस्, अब काठमाडौँ गेस्ट हाउस भन्नुहोस्, अब उहाँहरूले पनि आफूलाई अझ चुस्त दुरुस्त बनाउनलाई देशैभरि लगानीको बढाइरहनु भएको छ र नयाँ नयाँ होटल खोल्ने अब त्यसरी बढेको अवस्था हो। त्यसले पक्कै पनि के देखाउँछ भने यो देशको पर्यटन क्षेत्र, होटल क्षेत्र चाहिँ भोलिको भविष्य हो, यसले धेरै विकास गर्न सक्छ भनेर।
त्यही त, यो होटल क्षेत्र भनेको पर्यटनको विकासको सम्भावना र पर्यटनको विकास हो भन्ने प्रमाणित यो अहिले मात्र होइन, धेरै पहिलादेखि नै र पर्यटनको सम्भावना भनेको यिनै क्षेत्रहरूमा हो। तर नेपालमा चाहिँ अब होटल व्यवसायहरू एकदमै लोनमा डुबेर होइन, त्यसको लगानी नउठेर सुसाइड गर्न समेत बाध्य भएका तपाईँहरूले नै भन्नुहुन्छ, यस्तो घटनाहरू कहीँ कतै भइरहेको पनि छन्। र यो हुँदै गर्दाखेरि चाहिँ नि जस्तो अहिले बढिरहेको जति पनि प्रगति छ होटलको, यसलाई चाहिँ कसरी म्यानेज गर्दै लैजा?
विश्व समुदायले नेपालमा पर्यटन क्षेत्रको एकदम भविष्य राम्रो छ भनेर लगानी, अब यहाँ आएर लगानी गर्ने, यहाँको सञ्चालन गर्ने, अब फ्रेन्चाइज ल्याउने एकपछि अर्को चलिरहेछ नि, त्यसले देखाउँछ। अब यसले चाहिँ के, त्यो किन भइरहेछ भन्दाखेरि हामी चाहिँ भारत र चिनको बिचमा छौँ। भारत र चिन भनेको अब संसारको सबभन्दा फास्टेस्ट इकोनोमिक ग्रोथ एचिभ गर्ने कन्ट्रीहरू होइन। उहाँहरूको अब तथ्याङ्क हेर्नुहुन्छ भने अब कोभिडभन्दा अगाडि झन्डै 18-19 करोड चाइनिजहरू र झन्डै 9-10 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर घुम्न गएको तथ्याङ्क छ। होलिडेको लागि घुम्न जाने भनेको हामी अब भारत र चिनको ठ्याक्कै बिचमा छौँ। अब यो 2 देखि 4 घन्टाको बिचमा, अब भारतबाट त 1 घन्टा नै पुगिहालिन्छ होइन, अब बाई एयर। अब उहाँहरू होलिडेको लागि उहाँहरूले खोज्ने कुराहरू अब आफ्नो खर्च गरेको अनुपातमा खोज्ने, अब यहाँ नेपालमा कल्चर, नेपालमा नेचर, नेपालमा एडभेन्चर, म त्यसमै आउँदैछु।
होइन, जसरी चाइना र भारतबाट त्यति पर्यटक आए,
त्यसले गर्दाखेरि हाम्रो जुन भविष्य छ त्यसका लागि आएको हो। अब तपाईँले भनिहाल्नुभयो एकपछि अर्को होटल त खोल्या छ,
मैले भनेको चाहिँ ती पर्यटकहरू नेपालमा कति आए भनेको के?
मैले त्यही भने त्यसमै आउँदैछु। अब हामी एकपछि अर्को होटल त खोल्यौँ, हाम्रो क्षमता प्रशस्त विकास भयो होइन। आजको दिनमा तपाईँले कुरा गर्नुहुन्छ भने वर्षको हामीले 35 देखि 40 लाख पर्यटकलाई सेवा दिन सक्ने क्षमता हामीले विकास गरिसकेका छौँ नेपाली होटलहरूले।
ओके,
अब त्यो अवस्था छ। तर अब तपाईँकै क्वेसनको कुरा गर्दाखेरि अब त्यो सकारात्मक भन्दा नकारात्मक बढी हुन्छ। अब त्यो चाहिँ के भन्दाखेरि अब 2024 को तथ्याङ्क चाहिँ 11,47,000 पर्यटक भित्रिया छ बाई इयर। यसपालि 2025 को तथ्याङ्क अस्ति अगस्त महिनाको आउँदाखेरि पनि झन्झनै 7.5 लाखको हाराहारीमा पर्यटक भित्रेको छ भनेको 12 लाखको हाराहारीभन्दा बढी 2025मा पनि हुनेवाला छैन। अब त्यसले के देखाउँछ भन्दाखेरि हामी एकपछि अर्को लगानी त गऱ्यौँ, ठुल्ठुला होटल बनायौँ, तर हाम्रो क्षमता उपयोग चाहिँ यहाँले भन्नुभएकै कुरा हाम्रो क्षमताको चाहिँ अब झन्डै एक तिहाई मात्रै उपयोग भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब व्यवसाय त एक तिहाई मात्रै क्षमता उपयोग गरेर त व्यवसाय राम्रो हुँदै हुँदैन होइन। अब त्यसले त्यो व्यवसाय बढाउनमा चाहिँ हामीले काम गर्नुपर्छ। व्यवस्थापन पक्ष होला, अब नीति नियमका कुराहरू होला, अब पूर्वाधार विकास गर्ने कुराहरू, त्यसमा हामीले काम गरिरहेछौँ, गर्नुपर्छ। त्यो नै हो आजको मेसेज।
मैले सोधेको एउटा प्रश्न चाहिँ के भन्दाखेरि जसरी हामी भारत र चिनको बिचमा छौँ, भारत र चिनबाट त्यति लाखौँ पर्यटकहरू घुम्नकै लागि भनेर विदेशिन्छन्, बाहिर जान्छन्, त्यसमध्ये नेपालमा चाहिँ कति आए भन्ने कुराले ठुलो अर्थ राख्छ एउटा। अर्को कुरा भनेको चाहिँ तपाईँले भने जस्तो लगानी हामीले गरेका छौँ र एकदमै 35-40 लाख पर्यटकहरूलाई हामी चाहिँ सजिलैसँग सेवा सुविधा दिनको लागि यति बेला तयार भइसकेका छौँ भन्दा पर्यटन क्षेत्रकै व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले होटल नै पाउँदैनौँ, पर्यटकहरू आउनुहुन्छ, स्ट्यान्डर्ड लेभलको होटलै हामीले चाहिँ पाइरहेका छैनौँ, मतलब नेपालमा त्यो खालको होटल स्थापना भएको छैन भन्नुहुन्छ। तपाईँहरू कुरा कस्तो बाजिन्छ क्या, किन यस्तो?
नेपालमा हाम्रो अब नन स्टारदेखि हाम्रो 5 तारे डिलक्स होटलसम्म हामीसँग यति धेरै छ, हामीले ग्राहक खोजिरहेको हुन्छौँ। नपाउने मान्छेलाई मलाई भेटाइदिनुहोस् न प्लिज, म उहाँलाई एकदम स्वागत सम्मान गरेर फ्रीमा राख्छु, म कम्प्लिमेन्ट्री फ्रीमा राख्न सक्छु।
ए हो,
त्यो मेरो हिसाबमा त्यो चाहिँ होइन होला, अब भन्ने मान्छेले त भन्ला नै होइन, तर त्यो तथ्यमा आधारित होइन।
छैन होइन। ओके,
किनभने हामीसँग यति होटल छ भन्नुहोस् न, एकपछि अर्को अन्तर्राष्ट्रिय चेन होटल लगायत अब सोल्टी होटलकै कुरा गर्नुहोस् न, सोल्टी चेनले देशैभरि होटल खोलिरहेछ अनि ग्राहकको अपेक्षामा हामी बसिरहेको हुन्छौँ भनेपछि, हाम्रो लगानी गरेर बसिरहेको हुन्छौँ भनेपछि त्यो तथ्यमा आधारित कुराहरू होइन हो। हामीले चाहिँ गर्नुपर्ने कुरा के भन्दाखेरि हाम्रो क्षमता उपयोग गर्नु आवश्यक छ। अब क्षमताको जति बढाउन सक्छौँ हामीले उपयोग, त्यति बढी हामीले अब राज्यलाई, अब जनतालाई, हामी लगानीकर्ताले त्यसको प्रतिफल पाउने हो नि त। अहिले लगानी त गऱ्यौँ, प्रतिफल त पाइरहेको छैन नि त। हो, त्यसको लागि फेरि त्यो हाम्रो नभए पनि होइन, हामीले काठमाडौँ एयरपोर्ट लगायत भैरवाको एयरपोर्ट, हाम्रो पोखराको एयरपोर्ट, बाटोघाटो हामीले स्तर उन्नति गरिरहेछौँ। त्यो हामीले कम्प्लिट गरेको खण्डमा त आज हामीले जुन 12 लाखको कुरा गरिरहेछौँ, डबल त एकै वर्षमा हुन्छ। 24-25 लाख पर्यटक त एक वर्षमा ल्याउन सकिन्छ हाम्रो कनेक्टिभिटी भएको खण्डमा। त्यो कनेक्टिभिटी हामीसँग आज छैन। अब पोखरा एयरपोर्ट चलेको छैन, भैरवा एयरपोर्ट चलेको छैन, लगानी त धेरै भएको छ। काठमाडौँ एयरपोर्ट चाहिँ नि आफ्नो जुन क्षमताको पूर्ण क्षमतामा चलिरहेको अवस्था हो, त्यो चाहिँ हामीले बढाउनु पर्छ। त्यसमा हामी सरकार, अब हामी पर्यटन व्यवसायी, हामीले गर्नुपर्ने काम चाहिँ त्यो हो, हाम्रो कनेक्टिभिटी बढाउनु पर्यो। अब अन्तर्राष्ट्रिय पर्यटक त छँदैछ, खालि भारतीय र चिनिया पर्यटक मात्रै भित्राउँदाखेरि पनि हामीले 20-25 लाख पर्यटक भित्राउन गाह्रो छैन, त्यसमा हामीले काम गर्न।
त्यो त छैन, मैले भनेको चाहिँ जस्तो छैन यो हो कि, तर हाम्रो यो भिजिट नेपाल इयर भनेर कति समयदेखि 99 कति 1999 है, त्यो बेलादेखि नै एकदमै धेरै चर्चा चाहिँ भइरहेको थियो। तर अहिले पनि कस्तो छ, डेटाले के देखाउँछ भन्दाखेरि अहिलेसम्म पनि 11-12 लाख पर्यटकमा चित्त बुझाउनु पर्ने अवस्था त छ नि, गर्ने सम्भावना छ तर गरिँदैन। अनि यो बिचमा त होटल पनि त मारमा पर्यो नि होइन? अनि यसलाई चाहिँ कसरी चाहिँ त्यो तपाईँहरूले कनेक्टिभिटी बढाउनुहुन्छ क्या?
हेर्नुहोस् न, यसमा के हुन्छ भने लगानी गर्ने मान्छे त प्राइभेट सेक्टर हो, हामी हो होइन। हामीले गर्ने लगानी चाहिँ होटल बनाउने भनेको सस्तो हुँदैन, अहिले त अरबौँमा गइसकेको हुन्छ होइन। त्यो अरबौँ लगानी गर्ने समूहले, व्यक्ति पनि नभन्नु समूहले त्यसमा ब्याङ्कको लगानी गरे हुन्छ। त्यो चाहिँ 25-30 वर्षको प्लान नगरिकन, बिजनेस प्लान नगरिकन त्यो बनाएकै हुँदैन हो। आजको दिनमा हामीसँग अब ल्याउन सकिरहेको छैनौँ। अब हामीसँग एयरपोर्ट त छ त, भैरवा एयरपोर्ट छ, पोखरा एयरपोर्ट छ, एयरपोर्ट बनायो हुनाले होटल पनि थपिया हो नि त। अब काठमाडौँ एयरपोर्ट पनि एक्सपान्सन भइरहेछ, त्यसको अब स्तर उन्नति भइरहेछ, त्यसले गर्दाखेरि होटल थपिया हो नि त। अब यो सर्ट टर्ममा त्यो तयार भएको छैन, तर अब सधैँ यस्तो त हुँदैन नि। अब त्यो त चलिहाल्छ, चलिसकेपछि लगानी भनेको कुरा होटल बनाउनु त अब 5-7 वर्ष त लागिहाल्छ। त्यो लगानीकर्ताहरूले त्यो प्लान गरेर नै गरे हुन्छ हो। अब त्यो हामीले सकेसम्म चाँडो एयरपोर्ट चलाउन सक्नु पर्यो। अब काठमाडौँबाट पोखरा जोड्ने बाटो, अब चितवन जोड्ने बाटो, अब लुम्बिनी जोड्ने बाटो हामीले स्तर उन्नति त गरिरहेछौँ नि, समय ढिलो भइरहेछ।
त्यो चाहिँ तपाईँहरूले गभर्मेन्टलाई प्रेसर दिनु पर्यो होइन?
प्रेसर त हामी हरेक दिन जस्तो दिइरहेको हुन्छौँ नि, अब प्रेसर दिएर मात्र त हुँदैन। हेर्नुहोस् यहाँ होइन, अब त्यो पर्यटन मन्त्रालयको अन्तर्गत सबै कुरा हुँदैन। पर्यटन मन्त्रालयले अब हाम्रो यो कनेक्टिभिटी बढाउनु पर्ने भन्ने कुरा त धेरै पटक प्रधानमन्त्रीको लेभलदेखि सबै ठाउँमा राखिराखेकै हुन्छ, हामीले पनि राखिराखेकै हुन्छ, भइरहेको छैन नि त। नभएको कारणले अब ढिलो भइरहेको हो, त्यसको प्रतिफल हामीले पाउन सकिरहेको छैनौँ, त्यो चाहिँ हो।
ओके, अर्को कुरा भनेको जस्तो नेपालको गभर्मेन्टले क्याटेगोराइज गरेको हाम्रो नेपालमा जस्तो हस्पिटालिटीको लागि नि कसरी क्याटेगोराइज गरिएको छ, 3-4वटा जस्तो स्टार होटल, चेन होटल,
अब यसमा के हुन्छ भने होटलको अन्तर्राष्ट्रिय जुन मापदण्ड छ त्योसँग हामीले मेल खानुपर्छ। नेपालमा एकपछि अर्को अन्तर्राष्ट्रिय चेन होटलहरू आउँदाखेरि त अमेरिकामा जे छ नेपालमा पनि त्यही हुनु पऱ्यो नि स्ट्यान्डर्डको हिसाबले। नेपालमा नेपाल सरकारको मापदण्ड अनुसार, होटल मापदण्ड अनुसार के छ भन्दाखेरि अब एउटा नन स्टार हुन्छ, त्यसपछि अब टुरिस्ट स्ट्यान्डर्डको कुराहरू भए, अनि त्यसपछि 1 2 3 4 5 स्टारहरू, अनि 5मा पनि डिलक्स 5 स्टार भन्ने क्याटेगोरी हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यही नै हो, हामी कहाँ पनि त्यही नै छ।
रिजोर्ट भयो होइन?
अनि रिजोर्टहरू भयो।
ओके, अब यो सँगसँगै जस्तो अन्तर्राष्ट्रिय लगानी भएर अहिले नेपालमा एकपछि अर्को चेन होटलहरू बनिरहेका छन् नि, अब अहिलेको लागि एकदमै राम्रो होला, एकदमै हाम्रो नेपालमा यस्तो होटल बन्यो भनेर, तर लङ लास्टिङ हामीले हेऱ्यौँ भने
त्यो व्यवस्थापन मात्रै हो कि त्यो चाहिँ जुन ठुल्ठुला चेन होटलहरू आइरहेको हुन्छ, लगानी त नेपालीहरूकै हो, नेपालीले हामीले नेपाली बिजनेस हाउसले त्यो होटल सुरु गरेको हुन्छ, त्यसको सञ्चालन चाहिँ नि एउटा अन्तर्राष्ट्रिय चेनले सञ्चालन गरिरहेको हुन्छ, त्यो अवस्था हो। त्यसले त राम्रो पनि छ नि। त्यसले चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय समुदायसँग, अन्तर्राष्ट्रिय बजारसँग हामी नजिकबाट जोडियौँ र अनि अन्तर्राष्ट्रिय नेटवर्किङ भावनाले अब त्यसको ग्राहक ल्याउनलाई हामीले सहज हुन्छ। अब सँगसँगै के हुन्छ भने उहाँहरूको अब जुन क्षमता हो त्यो क्षमतालाई हामीले अब हाम्रो नेपाली, हाम्रो जस्तो सोल्टी लगायतका हाम्रो नेपाली चेनहरूले पनि त्यो अनुसारको हामीले जुन मापदण्ड उहाँ अन्तर्राष्ट्रियको छ त्यो मापदण्ड अनुसार हामीले म्याच गर्न सकेनौँ भने त हामीलाई पनि त कम्पिटिसन हुन्छ। त्यसले गर्दाखेरि स्तर उन्नति पनि भइरहेको छ।
त्यसो हो भने नेपालमा चाहिँ क्यापेबल भएको एक्सपर्टिजहरू एकदमै कम भयो होइन? जस्तो इन्टरनेसनल म्यानेजमेन्ट भयो भने एकदम छिटो प्रोग्रेस हुने कुरा त यहाँ देखिएकै छ होइन? त्यो हिसाबले गर्दा
त्यो त्यसै त्यो सानो घेराबाट हेर्नु भएन। अहिलेको विश्वव्यापी जमानामा भन्नुहोस् न, हामी डब्लुटिओको मेम्बर छौँ होइन। अब अर्को देशमा भएको एक्सपर्टिज त हामीले ल्याएर के हो त, त्यसले त हामी कम हुँदैनौँ, त्यसले सिकिन्छ नि त बढी। त्यो हाम्रो त्यो हामी कहाँ कम भएर आएको होइन। हामी कहाँ चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय चेन होटलहरू एउटा चेनको 6000 8000 चेन होटल संसारभरि हुन्छ। त्यो त नेपाली चेनको त अब त्यो 100 पनि भइरहेको हुँदैन अहिले त। तर बाहिरबाट ल्याएर काम गर्दाखेरि त जस्तो हामी डोनर एजेन्सीको हामी आर्थिक सहायता, प्राविधिक सहायता हामी किन लिन्छौँ भन्दाखेरि विकास गर्नलाई त हो नि। विकासको क्रममा यो कुराहरू हुन्छ, त्यसरी नै हेर्नुपर्छ यसलाई हामीले।
अब अहिले प्राइभेट सेक्टरका तपाईँहरू जस्तो सङ्घ संस्थाका प्रतिनिधि या एन्टरप्रेनरहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि गभर्मेन्टले गर्न सकेन, गभर्मेन्ट एकदमै स्लो भयो, सुस्त भयो, प्राइभेट सेक्टरलाई जिम्मा दियो भने एकदमै फास्ट चाहिँ यो प्रोग्रेस हुन्छ भन्नुहुन्छ। तपाईँ पनि एग्री हो यसमा?
अब विकास भने सकेसम्म छिटो होस् नि त। अब हाम्रो अहिलेको जमानामा अन्तर्राष्ट्रिय जुन प्रगति भइरहेछ, हामी इन्डिया र चाइनाको हामी प्रगति देखिरहेको हुन्छौँ।
त्यो त सबैको आकाङ्क्षा त त्यो होस् भन्ने सबैको हो नि त। तर त्यो अनुसारको मैले भनिहालेँ नि, हाम्रो अब भैरवा र पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको 3 वर्ष भइसक्यो होइन, 3 वर्ष चलाउन सकिरहेको छैनौँ। चलोस् भन्ने हाम्रो चाहना हो नि त। सरकारले पनि त घोषणा त गरे हुन्छ, बजेटमा घोषणा गरे हुन्छ, नीति कार्यक्रममा चलाउने भनेर घोषणा भएको हुन्छ, भइरहेको छैन नि त। अब त्यो धेरै कुराहरू नमिलेर नचल्या त हो नि त्यो त। त्यसमा चलाउनुलाई अब निजी क्षेत्रको हामीले के चाहिन्छ, साथ सहयोग, हाम्रो एक्सपर्टिज हामी दिन तयारै छौँ होइन। त्यसमा म
सरकारले तपाईँहरूको कुरा चाहिँ कतिको सुन्छ? प्रायः चाहिँ कुरै सुन्दैन, एकदमै ब्युरोक्रेसी छ टाइपका धेरै इस्युहरू ल्याइदिया हुन्छ क्या।
अब ब्युरोक्रेसी त होइन, ब्युरोक्रेसी त संसारमा जहाँ पनि हुन्छ नि। अब जुन कुरा सुन्नुपर्ने कुरा सुन्ने नसुन्ने, अब त्यो सुनिदियो भने त अब हाम्रो अहिलेको विकासको क्रम त अझ बढी भइहाल्थ्यो त होइन। किन हामी यो ग्राउन्ड लेभलमा त हामी छौँ, समस्या हामीले भोगेका हुन्छौँ, यो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले सरकारले गरेर हामीले धेरै पटक भनेका हुन्छौँ। कति पटक भन्दाखेरि पनि सुनवाई भइदियो भने त राम्रै हुन्छ, सुनवाई पनि भएको नभएको भने भन्न मिल्दैन होइन। यसपालिको बजेटले हाम्रो होटल उद्योगलाई उद्योग सरह मान्यता दिएको छ।
हो,
हामीले त्यो वर्षौँदेखिको हाम्रो प्रयास यसपालिको हाम्रो अर्थमन्त्रीज्यूको बजेटमा, हाम्रो विष्णु पौडेल उप प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेलजीको बजेटमा चाहिँ हाम्रो होटललाई चाहिँ उत्पादनमूलक उद्योग सरह मान्यता दिएको छ। त्यो पनि त एउटा सरकारले सुनेकै कुरा त हो नि हो त। यस्ता कुराहरू हुन्छ, अब इम्प्लिमेन्टेसनका कुराहरू हुन्छ। अब उत्पादनमूलक उद्योगको हामीलाई त मान्यता त भयो, त्यसबाट पाउने जुन सेवा सुविधा हुन्छ नि त, हाम्रो उद्योगले पाउने सेवा सुविधा अन्त अब नजिकमै जाउँ हामी। अब हामीले चाहिँ जुन बिजुली हुन्छ नि, उद्योगले चाहिँ बिजुली उपयोग गर्दाखेरि 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँमा पर युनिट उपयोग गरिरहेको हुन्छ। हाम्रो होटलले आजको दिनमा पनि 13, 14, 15, 16 रुपियाँ हामीले तिरेर हुन्छौँ। यसमा चाहिँ हामीले पाउनु पर्थ्यो कि उद्योग सरह मान्यता पाइसकेपछि त बिजुलीमा पनि हामीले त्यो उद्योगको रेट त पाउनु पनि आजको दिनसम्म पाइएको छैन। किनभने ब्युरोक्रेसी हुन्छ, ब्युरोक्रेसीमा नीति सुन्नु न, ब्युरोक्रेसीमा त आज भन्ने बित्तिकै त दिँदैन नि त, त्यहाँ पनि त ब्युरोक्रेसी होला।
किन पाइएन यो यसको बारेमा के हो? ब्युरोक्रेसीले गर्दा उद्योगको
अब अर्थ मन्त्रालयले निर्णय भयो, नेपाल सरकारको निर्णय भयो, त्यो त अब विद्युत प्राधिकरणमा गयो, विद्युत प्राधिकरणमा गएपछि अब विद्युत नियमन आयो होला, त्यहाँ त अब नीति नियममा त्यसको अब प्रक्रिया होला, त्यसको बोर्ड मिटिङ बस्नुपर्ने होला, कार्यविधि बन्नुपर्ने कुराहरू होला, त्यो त ढिलो भइरहेछ। मैले भनिहालेँ नि, त्यो समयमा भइरहेको भए त हाम्रो देश पनि अब धेरै अगाडि पुगिहाल्थ्यो नि। हामी अब नेताजीहरूले हामीले स्विजरल्यान्ड बनाउने, हामीलाई सिङ्गापुर बनाउने त हामीले धेरै पटक सुन्या हो नि त, भइरहेको छैन नि त हामी।
ल ठिक छ, यो अब यो यी सबै सतहीका कुरा सबैलाई थाहा भएका कुरा भए होइन। अब हामीले चाहिँ के गरेको छ त यो होटल व्यवसायको प्रोग्रेसको लागि?
अब हामीले गरेको नगरे अब यत्रो यो हुँदा पनि हुन्थेन नि होइन। आजको उत्पादनमूलक उद्योगको मान्यता पाइएको छ। अब हामीले अब एकपछि अर्को होटलको विकास भइरहेछ, यसमा त हानको पनि प्रत्यक्ष भूमिका त पक्कै पनि भइहाल्छ नि।
ठुलो भूमिका। अब तपाईँहरूको यहीको कुरामा चाहिँ जस्तो सहरमा चाहिँ एकदमै ठुल्ठुलो होटलहरू जहाँ चाहिँ एकदमै सफोकेसन, एकदमै क्राउड होइन, एकदमै धेरै चाहिँ गाह्रो छ, पल्युसन छ। तर जहाँ अब हाम्रो नेपाल भनेको त नेपाल भौगोलिक हिसाबले पनि सम्भावनै सम्भावना जताततै भएको ठाउँ हो, तर बाहिर चाहिँ एकदमै शून्य छ विकास, जहाँ पर्यटकहरू पुग्न खोज्छन्, पुगिरहेका छन्, त्यहाँ छैन भने चाहिँ त्यहाँ चाहिँ होटल किन बन्दैन?
5 तारे होटल, ठुला ठुला होटलहरू पहिला जुन काठमाडौँ केन्द्रित हुन्थे नि, त्यति मात्रै छ त आज। आज तपाईँ हेर्नुहोस्, सातै प्रदेशमा एकपछि अर्को ठुला ठुला तारे, 5 तारे होटल लगायतका होटलहरू खुलिसकेका छन्। किन हेर्नुहोस्, अब लगानी भन्ने कुरा जहाँ डिमान्ड छ, जहाँ पर्यटक पुग्छन्, जहाँ अब स्वदेशी पर्यटक अथवा विदेशी पर्यटक पुग्छन्, त्यहाँ भोज भतेरको ब्याङ्क्वेटको सम्भावना हुन्छ, त्यहाँ त होटल खुलिहाल्छ नि। हामी लगानीकर्ताहरू कहाँ लगानी गर्दा हेरेकै हुन्छ नि। आज सुखद कुरा के भन्दाखेरि देशैभरिका सातै प्रदेशमा हेर्नुहोस्, काठमाडौँभन्दा बाहिर पनि एकपछि अर्को अन्तर्राष्ट्रिय लगायतका स्वदेशी चेनका होटलहरू ठुला ठुला होटल खोलेका छन्। त्यसले के देखाउँछ भन्दाखेरि जहाँ डिमान्ड छ त्यहाँ होटल खोल्छ। अब भनौँ न रारा भनौँ अथवा अब अलिकति भित्रभित्र पनि त्यहाँ बाटोघाटोको सुविधा छ, त्यहाँ बिजुली पानी छ भनिसकेपछि अनि सरकारी नीति नियम करका कुराहरू त्यहाँ अब सन्तोषप्रद छ भने त्यहाँ पनि त लगानीहरू प्रशस्त भएको छ नि त। त्यो लगानी भनेको कुराहरू जहाँ माग छ, जहाँ डिमान्ड छ, त्यहाँ त लगानी भइ नै हाल्छ।
सिटी केन्द्रित बढी भयो भन्ने छ कि?
सिटी केन्द्रित, अब सिटीमा बढी डिमान्ड हुन्छ। मैले भने नि अब हाम्रो क्षमताको एक तिहाई मात्रै उपयोग हुँदाखेरि त सुखद अवस्था त हुँदै होइन। त्यसले त्यो हामी लगानीकर्ताहरू चाहिँ बाहिर बाहिर पनि जान त्यत्तिकै हामीले प्रयासरत छौँ, हामीले अध्ययनमा छौँ, त्यो हुन्छ नै, त्यो जहाँ डिमान्ड छ त्यहाँ त हुन्छ हुन्छ भइहाल्छ नि। अब जो अगाडि गयो उसले बढी फाइदा पाउने हो।
तर जस्तो यहाँले भन्नुभएको पनि हो, अब पहिलाको भन्दा अहिले धेरै नै प्रोग्रेस त भएको छ नै आउट अफ भ्याली, अब अल ओभर नेपाल। तर जस्तो अब ट्रेकिङ गएर बस्ने ठाउँ जहाँ पर्यटकहरू हुन्छ, जहाँ धेरै दिन उनीहरू बिताउन चाहन्छन्, त्यहाँ चाहिँ होटल नभएकै कारणले गर्दाखेरि चाहिँ स्टे उनीहरूको कम हुँदै जान्छ भनेर कुराहरू चाहिँ एकदम धेरै बाहिर आएको।
अब नेपालमा एउटा हेर्नुपर्ने चाहिँ तात्विक रूपमा पर्यटनबाट लिने फाइदाको कुरा गर्दाखेरि नेपालमा आएर गर्ने खर्च प्रतिदिन जुन खर्च गरिन्छ नि त्यो खर्चको अमाउन्ट कम छ र नेपालमा पर्यटक आएर जुन बसाइको अवधि हो त्यो पनि बढाउनुपर्छ, त्यो चाहिँ पक्कै पनि हो। अब ट्रेकिङमा माउन्टेनियरिङमा जाँदाखेरि कति ठाउँमाहरू अब अहिले चाहिँ यो होमस्टेका कन्सेप्टहरू छ, होमस्टेहरू बढिया छ, त्यसपछि लजेसहरू गेस्ट हाउसेसहरू पनि धेरै धेरै एकपछि अर्को बढेकै अवस्थामा छ होइन। हो कति ठाउँमा नपुग्ने छ भने त्यसको त हामी परिपूर्ति त गरिहाल्छौँ नि, त्यो लगानीकर्ताहरू त्यसमा एकदमै चासो लिएर हामीले हेरिराखेका हुन्छौँ, त्यो हामी जान गइरहेछौँ, हामी जान्छौँ त्यसमा।
ओके, अब तपाईँ आफैले यो होटल सेक्टरमा एयरपोर्ट होटलै लगानी गरेको कति 12-13 वर्ष भयो,
यो हामीले 2011मा चलाएको हो, अब 14 वर्ष भयो।
14 वर्ष भयो। अनि अर्को एउटा कुरा चाहिँ जस्तो ठुल्ठुलो होटलहरूलाई अहिले मान्छेहरू एकदमै लग्जरियस होटलभन्दा पनि नर्मल क्या होमस्टे टाइपको भनौँ न, त्यस्तो चाहिँ बढी खोज्छन् भनिन्छ, त्यसको चाहिँ तपाईँहरूको प्लानिङमा के छ?
अब मैले भने नि हामी कहाँ विभिन्न क्याटेगोरीका होटलहरू छन् होइन। अब त्यो आफ्नो बजेट अनुसारको कोही मान्छे ट्रेकर्स छ, ट्रेकिङ गर्न जाँदाखेरि त उसलाई ठुलो तारै होटल आवश्यक नपर्ला, सफा सुग्घर अब एकोमोडेसन भएको, अब खानापिनाको सुविधा भएको ठाउँमा पनि पुगिहाल्ला। त्यसरी चाहिँ त्यो अध्ययन हाम्रो भएकै हुन्छ कि सातै प्रदेशमा अहिले तपाईँले देखिरहनु भएको छ नि, अब प्रदेशहरूले एकपछि अर्को लगानी सम्मेलनहरू गरिरहेछ। लगानी सम्मेलनमा प्राथमिकता भनेकै पर्यटन विकासमा उहाँको प्राथमिकता छ भन्दाखेरि पर्यटनबाट छिटो आर्थिक समृद्धि पाइने क्षेत्र भए हुनाले, किनभने अब पोलिटिक्ससम्म त्यसलाई गाँसौँ, अब पोलिटिक्सको कुनै पनि अब मन्त्री मुख्यमन्त्री जो आउनुहुन्छ उहाँहरूको 5 वर्षको अवधिको लागि आइरहनु भएको हुन्छ। 5 वर्षमा केही प्रगति गरेर देखाउन पायो भने उहाँहरूलाई पनि सजिलो, फेरि अर्को चुनावमा सजिलो हुन्छ। त्यसले गर्दाखेरि पनि पर्यटन क्षेत्रले चाहिँ 5 वर्षमा रिजल्ट देखाउन सक्छ नि। हो त्यो हिसाबले साथ अहिले प्रदेशमा ठाउँ ठाउँमा यो पर्यटनले प्राथमिकता पाएको छ, नयाँ डेस्टिनेसन विकास गर्ने। हामी कहाँ त अब विभिन्न जात जाति अब संस्कृति कला हामीसँग धेरै छन् त, खानापिना होइन सबै कुरा भए हुनाले ती कुराहरूलाई उजागर गर्ने, नयाँ डेस्टिनेसन विकास गर्ने। जस्तो भनौँ न, आज काठमाडौँ, चितवन, पोखरा र केही हिमाली क्षेत्र बाहेक धेरै ठाउँमा त पर्यटक गइरहेको अवस्था होइन। हो डोमेस्टिक टुरिस्ट पनि जानुहुन्छ, आन्तरिक पर्यटकहरू गइरहनु भएको छ। जस्तो अब कर्णालीको कुरा गरौँ, सुदूरपश्चिमको कुरा गरौँ, मध्य प्रदेशको कुरा गरौँ, अथवा हाम्रो कोशी प्रदेशमा पनि धेरै ठाउँमा त पर्यटक पुगेको छैन नि त। हो हाम्रो अब प्रदेश सरकार, केन्द्र सरकार, हामी व्यवसायीहरू केमा लागेका छौँ भने त्यहाँ पनि नयाँ नयाँ टुरिस्ट डेस्टिनेसन सुरु गर्नु पर्यो, त्यहाँ बाटोघाटोको सुविधा हुनु पर्यो, त्यहाँ गएर अब 2-4 दिन बिताउन सक्ने त्यस्तो सुविधा विकास गरेको सन्दर्भमा अब भारतीयहरू, चिनियाहरू पनि प्रशस्त रूपमा ल्याउन सक्छौँ हामीहरू। त्यस कारणले पूर्वाधारको कुराहरू महत्त्वपूर्ण हो आजको दिनमा।
पूर्वाधारको कुराहरू महत्त्वपूर्ण, तर यो हुँदैछ भनौँ, यसलाई चाहिँ
प्रोसेसमा छ, हुँदैछ, अब ढिलो भइरहेछ, अब त्यो छिटो होस् भन्ने हाम्रो चाहना हो होइन, तर छैन, हाम्रो त्यो पाइपलाइनमा छ।
तर निराश हुनुपर्ने अवस्था छैन कुरा भयो।
अब एयरपोर्ट त भनौँ न, मैले भनिहालेँ फेरि पनि भन्छु, पोखरा र भैरवाको एयरपोर्ट आज चलेको छैन। अब त्यो सधैँ यस्तो त हुँदैन, चल्छ नि त। हामी लागि परेको छौँ, सरकार लागि परेको छ, सरकारले कति छुट दिएको छ होइन, त्यहाँ ल्यान्डिङ गर्ने, पार्किङ गर्ने, त्यहाँको सेवा सुविधाहरू घटाइदिएको छ। अब त्यो अलिकति मिलाइदिनुपर्छ, नयाँ कुराहरू छ। अब बाटोघाटो पनि अब जस्तो पोखरा अब चितवन लुम्बिनी जाने बाटो हाइवेजहरू त स्तर उन्नति भइरहेको छ, 4 लेन 6 लेन त बनिरहेको छ नि। त्यो बनिसकेपछि भारतीय पर्यटकहरू, चिनिया पर्यटकहरू बाई रोड पनि त ल्याउन सकिन्छ नि,
ओके, यो एयरलाइन्समा चाहिँ सबैको असन्तुष्टि छ, किन यसको समाधान हुँदैन? तपाईँले भने जस्तो पोखरा, भैरवा र अरू अन्य ठाउँमा पनि
चल्न सकेका छैन होइन। त्यसमा चाहिँ के भने त्यो अलिकति विशिष्टीकृत सेवा हो त्यो, त्यसलाई चाहिँ अलिकति जान्ने स्पेसलाइज ग्रुपले गर्नुपर्छ। अहिले के देखिन्छ भने नेपाल सरकारको सम्बन्धित निकायहरू, अब पर्यटन यो हाम्रो can, civil aviation authority र हाम्रो हवाई विभागको प्रयासले मात्रै सम्भव भइरहेको छैन। त्यसलाई चाहिँ स्वदेशी, विदेशी अथवा त्यसलाई विशेषज्ञ समूहहरूलाई ल्याएर काम गराउनुपर्छ। अब हामीले पनि सुनेकै कुरा हो, अन्तर्राष्ट्रिय कतिवटा ठुल्ठुला एयरलाइन्सहरू र ठुल्ठुला यो म्यानेजमेन्ट कम्पनीहरू पनि त्यो काम गर्न इच्छा देखाएको आएको अवस्था हो। त्यतिर हामीले काम गर्नु पर्यो। हामीले फेरि के हुन्छ भने राष्ट्रियतालाई मात्रै हामीले अगाडि एकदम फोर फ्रन्टमा राष्ट्रियता राखेका हुन्छौँ। राष्ट्रियतालाई अलिकति के हुने भयो भने सबै कुरा छोडिदिन्छौँ। अब कति कुराहरू अब राष्ट्रियताको मात्रैले खान दिँदैन, वास्तवमा आर्थिक समृद्धिका कुराहरू पनि राष्ट्रियतासँग जोडेर हेर्नुपर्छ यसमा चाहिँ।
ओके, अब अहिले देशमा नि जस्तो काठमाडौँ सहरमा होटलहरूको डेटा के छ, कतिवटा बने अहिले नयाँ, जस्तो हप्तै पछि नयाँ होटल बनिरहेको देखिन्छ
अब तथ्याङ्कले चाहिँ 32वटा त 5 तारे नै देखाइरहेको छ होइन, त्यसैभरि अब मैले भनिहालेँ काठमाडौँभन्दा बाहिर मोफसलमा पनि भइसकेको छ।
काठमाडौँमा मात्र कि देशैभरि? देशैभरि 32वटा।
अब त्यत्तिकै सङ्ख्यामा अर्को 2-3 वर्षमा त्यत्तिकै सङ्ख्यामा थप्नेवाला छ, किन त्यो बिल्डिङहरू बनिरहेछ, कतिको कम्प्लिसनको अवस्थामा आइ नै सकेको छ। भन्दाखेरि अब यो हाम्रो यो साउथ एसियामा नेपालमा पनि 5 तारे होटलको सङ्ख्याको आधारमा एउटा एकदम प्रोमिनेन्ट ठाउँ हुनेवाला छ। त्यो त अब डिमान्ड भएर नै त्यो गरिरहेको हुन्छ नि त, डिमान्ड छ होइन, अब त्यो बढिरहेको छ, त्यसलाई चाहिँ हामीले जोड्नु पर्यो, पूर्वाधार विकास गराउनु पर्यो। मैले भनिहालेँ फेरि इन्डिया र चाइनाबाट हामीले त्यहाँको पर्यटकहरूबाट 2% मात्रै ल्याउन पायो भने पनि 50-60 लाख पर्यटक सजिलै ल्याउन सक्छौँ भने त्यसको पूर्वाधार हामीले विकास गर्नु पर्यो।
यो चाहिँ कस्तो भने ओरली मौखिक मात्र धेरै कुरा भइरहेछ क्या, प्र्याक्टिकली त छैन नि त। जस्तो पर्यटकहरू बढाउने क्रममा चाहिँ किन बढिरहेको छैनन् पर्यटक चाहिँ, के लाग्छ?
अब त्यसको छोटो एन्सर के हुन्छ भन्दाखेरि अब कोभिड पछाडिको अवस्थामा हामी आइरहेछौँ होइन, हामीले कोभिडको हाराहारीको अवस्थामा हामी आइसकेका छौँ। कोभिडको 19मा 11,97,000 पर्यटक भित्रिएका थिए, अब 2024मा 11,47,000 पर्यटक भित्रिएर 96%को रिकभरी हामीले गरेका छौँ। अब त्यसमा भएको प्रयासहरू महत्त्वपूर्ण कुरा हो। हाम्रो होटल क्षेत्रले आफ्नो काम गरेका छ, ट्रेकिङले, एयरलाइनले, राफ्टिङले, भनौँ न माउन्टेनियरिङले आफ्नो आफ्नो काम गरेर यो सुखद स्थितिमा त आयो नि। राष्ट्रिय कार्यनीति खै त, राज्यले के गरेको छ त? अब केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय निकायले के के गर्ने भन्ने कुरा राष्ट्रिय एउटा अठोट त हुन्छ नि होइन, राष्ट्रिय योजना होला, राष्ट्रिय कार्यनीति होला, राष्ट्रिय कार्यक्रम होला, त्यस्तो त्यो त अभाव छ नि त आज। अब सरकारले के भनेको थियो भन्दाखेरि पहिला 2023 2032लाई पर्यटन दशक भनिएको थियो। अब अहिले नयाँ मन्त्रीज्यू आएपछि 2025 र 2035लाई पर्यटन दशक भनेर त घोषणा त भएको हो नि त। आज अब हामी अब सेप्टेम्बर महिनामा छौँ, 2025को केही भएको छैन भनेको यो सबैलाई जोड्ने चाहिँ एउटा सेतुको रूपमा एउटा राष्ट्रिय कार्यक्रम त हुनु पऱ्यो नि त। राष्ट्रिय कार्यनीति हाम्रो के हो त, स्ट्रेटेजी के हो त, पर्यटन विकास कसरी गर्छौँ त? केन्द्र सरकारले पनि त्यही भन्नु पऱ्यो, प्रदेशले पनि त्यही कुरा गर्नु पऱ्यो, स्थानीय निकायले पनि त्यही कुरा गर्दाखेरि पो त अनि एउटा ठोस कुराको महत्त्व हुन्छ। आज त मैले आफ्नो काम गरेको छु, तपाईँले आफ्नो काम गर्नुभएको छ, त्यसको संयोजन राम्रोसँग भइरहेको छैन र व्यवस्थापनमा हामी कमजोरी छौँ, त्यो नै समस्या हो।
ओके, अब तपाईँ यत्रो समयदेखि होटलमा हुनुहुन्छ, तपाईँको लाइफ चाहिँ कसरी बितिरहेको छ? एकदम सेटिस्फाई हुनुहुन्छ यो बिजनेसबाट?
लाइफ एकदम एकदम रमाइलोसँग बितिरहेको छ। म त अध्यक्ष भएको छु अहिले होइन, अध्यक्ष भएपछि अब जिम्मेवारी पनि बढेर गएको हुन्छ, आफ्नो व्यवसाय पनि गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब कति समय चाहिँ भ्याइ नभ्याइ नै हुन्छ।
आफ्नो आफ्नो होटल व्यवसाय मजाले प्रफिटमा छ?
अब आफ्नो होटल व्यवसायमा त एउटा टिमले हेरिरहेको हुन्छ होइन, एउटा सिस्टमले चलिरहेको हुन्छ
होइन, त्यो त सिस्टमले चल्ने हो, तर प्रफिट कतिको छ भन्ने हो नि त।
होइन। प्रफिट त अब कोसिस गर्ने त हो नि, सकेसम्म बढाउने कोसिस गर्ने हो।
कोसिस। अनि सुन्नुहोस् न, एउटा कुरा भनेको चाहिँ अब यत्रो पूर्वाधारको सम्भावनाको कुरा हामीले गऱ्यौँ, कस्तो छ हाम्रो नेपाल भनेर, तर दैनिक रूपमा तपाईँकै अगाडि होटल अगाडिबाट चाहिँ यति धेरै मानिसहरू, हजारौँ मानिसहरू उड्या उडै गर्छन् आफ्नो भविष्य बनाउन काम खोज्नको लागि। अनि यसमा चाहिँ तपाईँहरूलाई केही त्यस्तो खालको चाहिँ प्लानिङ गरौँ नयाँ भन्ने लाग्दैन?
एकदमै लाग्छ, यो एकदमै सबभन्दा इम्पोर्टेन्ट कुरा पनि हो, किनभने हाम्रो होटल भनेको सेवा इन्डस्ट्री हो। सेवामा जति हाम्रो दक्ष कामदार कर्मचारी भयो उति राम्रो सेवा दिन सक्ने हो। त मैले भने सही हो। म एयरपोर्ट होटलबाट म हरेक दिन के देख्छु भने 2500 यङ भाइ बहिनीहरू भविष्यको खोजीमा विदेश गइरहनु भएको हुन्छ।
त्यो हेरिराख्नुहुन्छ हो नि, हो त।
अनि त्यो हामीले खोजे त्यही हो त, देशको विकास गर्न त्यही हो त। अब अहिले के भइरहेछ भने अब हामी अब त्यो तालिम प्राप्त सिटिभिटीको तालिम भनौँ, अब विभिन्न किसिमको तालिम लिएर उहाँहरू जो तयार हुनुहुन्छ श्रम बजारमा आउनुहुन्छ, उहाँहरूलाई हामीले अब अलिकति यो 6 महिना 8 महिनाको चाहिँ अब इन्टर्नसिप, अब अन the job training दिन्छौँ हामी होइन। त्यो जब दिएपछि व्यवहारिक ज्ञान पनि भयो र थ्योरिटिकल ज्ञान पनि भइसकेपछि उहाँहरूले विदेश जान हतार हुन्छ, विदेश गइरहनुहुन्छ। अनि त्यो विदेश जानु भने चाहिँ के त, हामीले सबै सरकारको लगानी, हामीले गरेको लगानी, हाम्रो प्रयास चाहिँ अब दुबईको सेखको लागि तयार गरे जस्तो भइरहेछ नि अहिले त, त्यो मिलिया छैन।
त्यही त अहिले त्यही
त्यो चाहिँ हाम्रो सरकारसँग हाम्रो धेरै कुराकानी भइरहेछ। यो त नेपालमा पनि बस्नु पऱ्यो नि।
नेपालमा बारिस्टा
अब नेपालमा हामी एकपछि अर्को ठुल्ठुला होटल खोल्ने, 40 लाखले सेवा दिन सक्छु भन्ने, अनि हामीसँग काम गर्ने मान्छे नै नभएपछि त गाह्रो हुन्छ।
भन्ने मुखले होइन, गाह्रो छ।
यसमा चाहिँ हामीले अब हामी पनि लागि परेका छौँ।
यस्तो छ क्या, नेपालमा ट्रेनिङ इन्स्टिट्युट पनि खुलाइदिने होइन, जस्तो एउटा बारिस्टा ट्रेनिङकै लागि पनि कति खर्च गर्छन् यहाँ नेपालमा, अनि सिकेर म विदेश गएर चाहिँ काम गर्छु, पैसा कमाउँछु भनेर जाने यङ्स्टरहरू एकदम धेरै छन् क्या।
हो।
कति पीडा छ तपाईँहरूको पनि ट्रेनिङ सेन्टर,
अनि एकदमै छ भने अब हाम्रो स्वदेशमै प्रशस्त यो जब सम्भावना छ। अब हाम्रो एउटा प्रब्लम के छ भन्दाखेरि हामीले मान्छे खोजिरहेको हुन्छौँ, कामदार मान्छेहरू। अब कामदार मान्छेले जब खोजिरहेको हुन्छ, त्यो म्याच मेकिङ भइरहेको छैन।
त्यो पेमेन्ट एकदमै सर्भाइभ हुन सक्ने हुँदैन नि त, लाइफ टाइम त्यो समस्या।
अब त्यो त अब नेपाल सरकारले हेर्नुहोस्, कुनै पनि नीति नियममा जाने हो, नेपाल सरकारले 19,500 भनेर बेसिक स्यालेरी तोकेको हुन्छ। अब त्यो होटल कुनै पनि होटलमा त्योभन्दा बढी नै हुन्छ। हेर्नुहोस्,
ठिक छ, अब यो हामीले एकदमै व्यापार व्यवसाय प्रगति समृद्धिको कुरा गऱ्यौँ होइन। अब प्र्याक्टिकली हुन धेरै कुरा बाँकी छ, जति हामीले जस्तो कुरा गरे पनि। र अब अर्को कुरा भनेको चाहिँ जस्तो पर्सनल लाइफमा चाहिँ होटल एन्टरप्रेनर होइन, एकदमै आइकोन भनेर चिनिने विनायक शाह जस्तो व्यक्तिहरूको लाइफ चाहिँ कस्तो हुन्छ होला, धेरैलाई थाहा पाउनु मन हुन्छ नि। तपाईँको डेली सेड्युल कस्तो हुन्छ?
अब मलाई के लाग्छ भने संसारको सबभन्दा अब अमेरिकन राष्ट्रपति त सबभन्दा बिजी मान्छे जस्तो देख्छौँ नि हामीहरू होइन। अब हाम्रै प्रधानमन्त्री भन्नुहोस् त्यस्तो बिजी हुनुहुन्छ, उहाँसँग 24 घन्टा त हो नि, मसँग पनि 24 घन्टै हो। त्यस कारणले मैले चाहिँ त्यसलाई ब्यालेन्स गर्नु पर्यो, परिवारलाई दिने समय, अब सामाजिक कार्यमा दिने समय, आफ्नो व्यवसाय गर्ने समय। म त अब होटल सङ्घको अध्यक्ष छु, होटल सङ्घलाई दिने समयको एउटा समायोजन गरेर अगाडि जानु पर्यो।
तपाईँले त्यो समायोजन गर्नुभएको छ। अब म तपाईँलाई डाइरेक्ट सोध्छु है त, मतलब के अरे एकदम फास्ट फटाफट टाइपको यो तपाईँले सबैभन्दा महँगो चाहिँ एकदमै स्ट्यान्डर्ड लगाउनु भएको युनिफर्म ड्रेस कहाँ लगाउनु भएको थियो याद छ?
अब त्यो त अब हाम्रो जुन व्यवसायमा म छु नि त्यो चाहिँ एकदम टिपटप भएर नै हिँड्नुपर्ने हुन्छ, भनेको एकदम कस्टम मेड सुटहरू लाउने हुन्छ। अब त्यो त त्यो म लुगाको सोखी भए हुनाले त्यसमा म पनि छु।
कतिसम्म प्राइसको लगाउनु भएको
अब त्यो त अलि राम्रै प्राइस हुन्छ, त्यो बाहिर विदेशका जुन ब्रान्डहरू हुन्छ नि त्यस्ता ब्रान्डहरूमै आँखा जान्छ बढी होइन।
होइन, मैले प्राइसकै कुरा गरेँ, ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन, एभरेजमा भन्दै पनि हुन्छ।
होइन प्राइस त अब अलि महँगै हुन्छ नि त्यो त। अब मैले भनिहालेँ, अब
कतिलाई महँगो भन्ने, मलाई त 5,000को पनि महँगो लाग्छ, हजुरलाई चाहिँ के लाग्छ?
डलरमा तिर्नु पऱ्यो, हाम्रो त 6 फिगरभन्दा माथि भइहाल्छ नि। डलरमा तिर्नु पऱ्यो, अब युरोमा तिर्नु पऱ्यो, त्यो त सस्तो त कहाँ हुन्छ र।
के हो र?
अनि क्वालिटी भनेपछि महँगो त भइहाल्छ नि, ब्रान्ड नेम भनेपछि
मैले त्यस्तो भनिनँ, तर कतिसम्मको लगाउनु भएको छ मात्र भनेको
6 फिगर भने कमसेकम 6 फिगर हुन्छ। 6 फिगर भने अब लाखभन्दा माथि भने होइन।
पऱ्यो है त्यस्तो। अनि शौकिन चाहिँ के सुजमा?
अब सोखिनमा चाहिँ त सुज होइन लाउने खानेमा त छैन, म अलिकति खानामा पनि कुकिङमा मलाई इन्ट्रेस्ट छ, कुकिङमा म आफै लाग्छु होइन।
शौकिन सुज हेर्नु क्या?
त्यस कारणले म अब मेरो होटलमा अन्त पनि हामी रैथाने नेपाली खानाहरूको प्रमोसनमा लागिरहेछौँ खानामा। जस्तो भोलि नै हामी गर्दैछौँ, भोलि चाहिँ हामी Nepal art and cultural festival गरेर हनुमान ढोकामा भोलि कम्प्लिट जात्राको जुन खाजा खाइन्छ त्यो हामी गर्छौँ।
त्यो फेस्टिभलको कुरा भएन, मैले हजुरको पर्सनल लाइफस्टाइलको कुरा गरेँ।
अनि त्यस कारणले मैले त्यसमा जोड्न खोजेँ के भने म चाहिँ खानामा इन्ट्रेस्ट छु।
ए खानामा चाहिँ हजुरलाई के एकदम धेरै मनपर्छ?
खाना विभिन्न किसिमको खाना मैले आज त्यसलाई अब कहिले कुन खाना कहिले कुन खाना मेरो परिवार बोलाउने साथीभाइ बोलाउने खुवाउने त्यस्तोमा इन्ट्रेस्ट छ मलाई।
तपाईँले पैसै नभएर दुःख पाएको, पैसै नभएर चाहिँ तनाव भएको टाइम कहिले छ?
त्यो त परिहाल्छ नि, काम गर्दाखेरि पैसा अब कहिले हुन्छ कहिले हुन्न, अब त्यो त भइहाल्छ नि।
बच्चामा थियो होइन? जस्तो पढ्नलाई गाह्रो, अब आफ्नो लाइफ सस्टेन गर्नै गाह्रो भएको दिन थियो कि थिएन? तपाईँको चाहिँ पहिल्यैदेखि हाई फाइभ फ्यामिलीको भएर
त्यस्तो चाहिँ थिएन होला। मेरो अब उल्टो मेरो परिवारले अब खाना लाउनलाई समस्या भएको परिवार थिएन होइन।
त्यही भएर चाहिँ
त्यो परिवेशमा गरे हुनाले म त्यस्तो गाह्रो अप्ठ्यारो त झेल्नु परेन।
होटलमा किन यहाँले चाहिँ इन्ट्रेस्ट राख्नुभयो, इन्भेस्ट गर्नुभयो
अब मलाई चाहिँ यो हस्पिटालिटीमा मान्छेलाई भेट्ने, मान्छेलाई खाना खुवाउने, कुराकानी गर्नेमा मलाई पहिलेदेखि नै इन्ट्रेस्ट होइन।
मन पऱ्यो? ए हजुर,
अनि म फेरि अन्तर्राष्ट्रिय यो कमर्समा, अन्तर्राष्ट्रिय ट्रेडमा म पहिलेदेखि लागिराखेँ र एउटा अनि पोइन्ट आइसकेपछि चाहिँ अब यो होटेलले चाहिँ सबैजना मान्छे भेट्नु पनि पऱ्यो, लाइफस्टाइल पनि एकदम पोस्ट हुन्छ होइन। टाई सुट लाउने, गाडीमा चढ्ने हुन्छ नि, त्यो पनि त हो नि।
हो नि।
अनि त्यो नयाँ नयाँ मान्छे भेट्ने, नयाँ नयाँसँग सङ्गत गर्ने, अनि त्यसमा अब बिजनेस पनि त्यही हो। अब त्यसबाट अब पैसा नै आर्जन हुने व्यवसाय भयो हुनाले यतिर लागेको हो।
यहाँको सबैभन्दा महँगो चिज के छ अहिले घरमा हजुरको पर्सनल?
सबभन्दा महँगो त मनै छ नि हो, सबभन्दा मनभन्दा महँगो अरू केही हुन्छ?
हजुर बाहेक सामान खरिद गरिएका कुरा के
सबभन्दा महँगो त्यही हो। त्यसमा त अरू कुरा त अब त्यो भौतिक रूपमा हेर्नुहुन्न कि, त्यो त आध्यात्मिक रूपमा पनि हेर्नु पर्यो नि होइन?
एकदमै ऊ भयो कि
हो नि, आध्यात्मिक रूपमा हेर्नु पर्यो। सबभन्दा ठुलो त मनै हो। तपाईँको मन भने तपाईँ जे पनि भयो, मन भएन भने केही पनि हुँदैन होइन, त्यसरी हेर्नु पर्यो। अब
होइन, हजुरले एकदमै उयो के भन्छ,
मन भयो भने तपाईँले त्यो पैसा तपाईँको इमेटेरियल हुन्छ, जति पनि कमाउनु सकिहाल्नुहुन्छ नि, समस्या छैन।
पकेटमा चाहिँ कति कति पैसा लिएर हिँड्नुहुन्छ?
आजकल त क्रेडिट कार्ड हुन्छ नि होइन, अब फोन पे हुन्छ कि जति पनि गर्नु सकिहालिन्छ नि, ब्याङ्कसँग टाइअप भइहाल्छ।
सुनको पनि शौकिन हुनुहुन्छ अहिले एकदम
सुनको त अब सुनको म अब सर्टेन ग्रह अनुसारको म स्टोनहरू लाउँछु।
ए, ग्रह हेरेर।
म चाहिँ मुगा लाउँछु अब।
ए, ओके।
यहाँ पनि मुगा, यहाँ पनि मुगा, मेरो राशि अनुसारको।
के राशि हो?
मुगा, म चाहिँ मेष राशि हो।
ए, त्यो हेराएर लगाउनुहुन्छ, बिजनेस पनि हेराएर गर्नुहुन्छ?
त्यस्तो त गर्दिनँ, तर मेष राशि भयो हुनाले, अब गणेशको भयो हुनाले।
जस विश्वास आस्था छ। ए, ओके। अनि तपाईँलाई कहिले अब एकदमै टाई सुट लगाएर एकदम हुन्छ नि जेन्युन बनेर इन्टेलिजेन्ट बनेर हिँड्नुपर्ने तपाईँको त के भन्छ पोस्टले पनि प्रोफेसनले पनि भयो नि त, कहिलेकाहीँ तपाईँलाई क्याजुअल गेटअपमा अलिकति हाहु गरेर हिँडौँ भन्ने लाग्छ कि लाग्दैन?
म शनिबार त त्यसरी नै हिँड्छु, एकदम क्याजुअल टी सर्ट लगाएर हिँड्छु, कतिले मलाई चिन्दैनन्। अब म शनिबार चाहिँ यो बिदाको दिनमा चाहिँ म नर्मली काम पनि गर्दिनँ, पारिवारिक समय त्यसरी गएको हुन्छु।
है, परिवारको कुरा जोड्नुभयो, तपाईँको पर्सनल लाइफमा चाहिँ नि जस्तो माया भनेको के हो जस्तो लाग्छ यहाँलाई?
अब संसारै मायामा बाँधिया हुन्छ होइन।
मैले सोधेको चाहिँ तपाईँको कोही तपाईँको अपोजिट मान्छेसँग तपाईँको एजमा अहिले तपाईँको फ्यामिली एकदमै मजाले सेटल गरेर बस्नु भएको छ, पहिला चाहिँ
मेरो परिवार अब मेरो श्रीमती, मेरो छोरा छोरी, नाति नातिना खेलाउने बेलामा अब त्यसरी नै जाने त हो नि अहिले त, माया त्यसरी गरे हुन्छ।
श्रीमती आउनुभन्दा अगाडि के हुनुहुन्थ्यो तपाईँको लाइफ? माया बाँडेर त्यसरी बस्ने। ओके, अब तपाईँको यो पुरा लाइफ होटलमै बित्छ अब?
होइन, अब यो लाइनमै म यसमा स्थापित भइसकेपछि त यसलाई नै मैले समृद्ध बनाउने, यसलाई बढाउने।
अब के गर्ने सपना छ, के गर्ने?
मेरो छोरा पनि होटल म्यानेजमेन्टैमा छ, यो होटलै हेर्छ होइन, उसलाई सहयोग गर्ने, उसले मैले भन्दा बढी प्रगति गरोस्।
हजुर।
एउटा के हुन्छ भने आफ्नो छोराले आफूभन्दा राम्रो गर्यो भने त्योभन्दा ठुलो सुखी बाबु अरू हुँदैन कि हो। त्यो सिद्धान्त म पनि मान्छु, मेरो छोराले मभन्दा पनि राम्रो गरोस्, अब त्यो हिसाबमा जाने हो।
Okay, okay, thank you so much. तपाईँसँग एकदम लामो कुरा भयो होइन।
धेरै धन्यवाद।